बाँध्नु पर्छ।
पहिला सुरु पढ्दाखेरि चाहिँ ठिक होला कि
ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षा माचल माचल। ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबल
प्रतिबन्धामी रक्षमा
अलिक मजाले पढ्नु पर्यो पण्डितजीले।
तेन त्वां प्रतिबध्नामि रक्षा माचल माचल।
देन बद्धु बलिराजा दान इन्द्र महाबल तेनिचम प्रतिबन्धामी रक्षमाचल
तेन त्वां प्रतिबध्नामि रक्षा माचल माचल। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षा माचल माचल। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुषमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः।
मन्त्र गइरहेको है पण्डितजीहरू, गुरुहरूको।
दोहोऱ्याइरहने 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 मन्त्र हो नि त। हो, दोहोऱ्याइरहने मन्त्र हो। देनी बद्धु
ए ल ल
ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षा माचल माचल। ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षा माचल माचल।
दिदीसँग हामी संवाद गरौँ होइन, अनि फेरि फुटेज पनि चाहिएला नि त दुई चारवटा।
ओम अपवित्रः पवित्रो वा सर्वावस्थांगतो विवा स्मरेत् पुण्डरीकाक्ष सवाय अभ्यन्तरशुचि। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ यहाँ रक्षाबन्धनको जुन विधिवत रूपमा रक्षाबन्धन हुन्छ त्यसलाई चाहिँ दिदीबहिनीहरूले दाजुभाइ मानेर रवि लामिछानेको कटआउटमाथि उहाँहरूले रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। मन्त्रोच्चारण पनि भइरहेको छ। विधिवत रूपमा सनातन परम्परा जुन छ त्यसलाई चाहिँ अवलम्बन गर्दै केन्द्रीय कार्यालय घण्टीघरभित्रको यो आँगनमा हामीले देखिरहेका छौँ यति बेला रक्षाबन्धनको समारोह चलिरहेको छ। र सँगसँगै यति बेला रूपन्देहीमा पनि ठिक यही समयमा रूपन्देहीमा पनि र चितवनमा पनि चाहिँ रक्षाबन्धनको कार्यक्रमहरू ठाउँ ठाउँमा चलिरहेको छ। चितवन खास गरेर रविजीको निकै प्रिय ठाउँ पनि हो, जहाँ रवि लामिछाने आफैले पनि दुई दुई पटक निर्वाचन जितेर दुई दुई पटक गृहमन्त्री बन्नुभएको थियो। त्यस अर्थमा त्यो क्षेत्रमा पनि विशेष समारोह छ, सँगसँगै रूपन्देहीमा भइरहेको छ। र अहिले केन्द्रीय कार्यालयको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। केन्द्रीय कार्यालयबाट तपाईँलाई हामीले यो प्रत्यक्ष चाहिँ सामग्री तपाईँहरूमाझ पेश गरिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाउँ। यति बेला दिदीबहिनीहरूले रवि लामिछानेलाई भाइ र दाई मानेर चाहिँ एउटा आस्था सहित भौतिक रूपमा सँगै नभए पनि आस्थाको रूपमा, आस्तिक रूपमा चाहिँ सँगसँगै उहाँहरूले आफूलाई अनुभव गरिराख्नु भएको छ। र हामीले अब दिदीबहिनीहरूसँग पनि संवाद गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ। हजुर, थोरै तपाईँ गडबडतिरै जाउँ। स्वागत छ तपाईँलाई, तपाईँको परिचयबाट जाउँ न।
हजुर, धन्यवाद। मेरो नाम पुष्पा कार्की।
अनि आज रविजी हामी बिचमा हुनुहुन्न, यद्यपि कारागारमा हुनुहुन्छ रूपन्देही। रक्षाबन्धनको दिन दिदीबहिनीले यसरी अब कटआउटमै चाहिँ नि रक्षाबन्धन लगाइराख्दाखेरि अनुभव कस्तो भइरहेछ, त्यहाँबाट सुरु गरौँ।
मेरो 3 दाजुभाइ थिए, आजबाट चाहिँ 4जना हुनुहुन्छ। उहाँको छिटै यो देशको लागि राम्रो गर्नुको लागि छिटै जेलबाट रिहा हुन् भनेर त्यही कामनामा आएको। म ठिमीदेखि आएको।
छिमीबाट आउनुभयो?
हजुर,
छिमी कुन ठाउँबाट आउनु
म ठिमी भक्तपुरबाट आएको, चित्रपुरबाट आएको म।
भनेको आजबाट रविजीलाई आफ्नै दाई भाइमध्ये एकजना चाहिँ थप्नु भयो होइन?
हजुर हजुर हजुर, 3जना हुनुहुन्थ्यो, आजबाट 4जना।
अनि चारजना हुनुभयो।
हजुर,
अब यसरी भनौँ न प्रत्यक्ष रूपमा बाँध्न पाएको भए अझ मजा आउँथ्यो होला होइन?
अझै मजा आउँथ्यो सँगै भएको।
यतिका दिनदेखि रविजी थुनामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, उहाँलाई निर्दोष मान्छेलाई लगेछ होइन, जुन गल्ती गर्नेलाई लगेको छैन, निर्दोषलाई लगेर अनावश्यक दुःख दिएको छ। उहाँलाई चाहिँ छिटै यो देशको लागि राम्रो मान्छेलाई चाहिँ किन लान्छ सरकारले होइन? जो भ्रष्टाचार जो नराम्रो गर्छ उसलाई चाहिँ बाहिर खुलाम खुल्ला छ, जो निर्दोष हुनुहुन्छ उहाँलाई चाहिँ जेलमा किन दुःख दिइरहेको छ, जनताको यत्रो आँसु किन देखेको छैन सरकारले? त्यही भन्न चाहन्छु, उहाँलाई छिटोभन्दा छिटो रिहा गरिदियोस् सरकारले। यो बोली हाम्रो जनताको बोली चाहिँ सरकार सामु पुगोस् भन्न चाहन्छु।
अब आज त यो हाम्रो हिन्दू परम्परा अनुसार त रक्षा अर्थात् रक्षाको लागि राखी बाँधिदिने होइन, भाइको दाईको चाहिँ प्रगति होस्, एउटा मनोबल बढोस् भनेर होइन, हिम्मत बढोस् भनेर बाँधिदिन्छन्।
हजुर, उन्नति होस्। हजुर, 84मा चाहिँ उहाँ, 84मा चाहिँ हामीले उहाँ कार्यकाल यो देशको लागि केही गर्नुहुन्छ, उहाँ चाहिँ 84मा प्रधानमन्त्री भएको हेर्न चाहन्छु म चाहिँ।
तपाईँको आशिष चाहिँ त्यही हो,
मेरो आशिष चाहिँ उहाँलाई त्यही छ आजको दिन।
प्रधानमन्त्री बनाउने।
हजुर, मेरो आशीर्वाद चाहिँ उहाँलाई त्यही छ।
तपाईँको यो राखीले काम गर्छ।
गर्छ गर्छ, यो चेलीको आशीर्वाद लाग्छ उहाँलाई भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
यता हामी पण्डितजीसँग पनि संवाद गरिराखौँ न भाइ, एकछिन। सर आउनु न,
स्वस्तिका दिदी जानुभयो।
स्वस्तिकाजीलाई पनि ठिक छ, आउनुहुन्छ नि त। त्यति हामी पण्डितजीसँग पनि संवाद गर्छौँ। गुरु स्वागत छ।
हजुर नमस्कार।
गुरु, तपाईँले पनि यहाँ सूत्रधार चाहिँ नि रक्षा सूत्र बाँध्नु भएको छ, विधिवत रूपमा मन्त्रोच्चारण गर्नुभएको छ। के भन्न चाहनुहुन्छ आजको यो दिन, विशेष दिन, दाजुभाइ गुरु पुरोहित पण्डितले लगाइदिने एउटा चाहिँ रक्षा सूत्रको दिन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
यो आजको रक्षाबन्धनले र यहाँ दिदीबहिनी चेलीबेटीहरूले हाम्रो चाहिँ रवि चाहिँ सभापति रविजीलाई जुन एउटा रक्षाबन्धन बाँध्नु भएको छ, त्यो रक्षाबन्धनले उहाँलाई चाँडै यो देशमा प्रधानमन्त्री देख्न पाइयोस् र उहाँलाई अहिले यो राज्यले प्रतिशोध साधेर जहाँ दुःख दिइरहेको छ नि, चाँडै हाम्रो चाहिँ यो रक्षाबन्धनले उहाँलाई चाँडै जेलबाट मुक्त गरियोस् भन्ने कामना गरेर दिदीबहिनीहरू आउनु भएको छ। त्यसको लागि उहाँहरूले दिएको आशिष लाग्छ र चाँडै उहाँ छुट्नु पनि हुन्छ। हामीलाई चाहिँ धेरै आश छ उहाँ चाँडै जेलबाट मुक्त हुनुहुन्छ र यो देशलाई उहाँले के गर्नुहुन्छ, यी जनताहरूको लागि के गर्नुहुन्छ होइन, यो देशको चाहिँ अहिले जो भ्रष्टाचारहरू छन् नि यी सबैलाई उहाँले अन्त्य गराएर यो देशलाई सुशासन कायम गरेर एउटा चाहिँ राम राज्य बनाउनुहुन्छ भन्ने हामी एकदम आशा गरिरहेको छौँ र यो हुन्छ भन्ने।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद गुरु, धन्यवाद।
हस् हस् नमस्कार।
र हामीसँग थप दिदीबहिनीहरू पनि आइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँलाई दृश्यमा देखाउँ। दिदीबहिनीहरू यहाँ भावुक पनि हुनुहुन्छ, किनकि अब एउटा विशेष क्षण हो, यो विशेष क्षणमा आफ्नो दाजुभाइ सँगै नहुँदाखेरि पक्कै पनि
दिदी नमस्कार।
नमस्कार।
आज राखी बाँध्नुभयो,
बाँधे
अलि छेउमै आउन
थोरै यता आइदिँदाखेरि अझ सजिलो हुन्थ्यो होला। एकजना यताबाट बस्दिनु, एकजना उता बस्दिँदा अझ मजा हुन्थ्यो है, कि के हो?
स्वस्तिका दिदी अलि अलि अगाडिपट्टि आउनु, अझ उतापट्टि बस्दिनु न बरु है।
थोरै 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 ल
राखी बाँध्नुभयो, हिजोदेखि नै तयारी थियो, तर राखी बाँध्दै गर्दा ती आँखाका आँसु पनि रोकिएनन् दिदी।
मिस हुन्छ नि त, अब
सँगै भएको भए होइन।
कति रमाइलो हुन्थ्यो होइन। यो राज्यले प्रतिशोध साधेको छ दाइमाथि, यिनीहरूलाई भलो त हुँदैन, यिनीहरूको राम्रो त हुँदैन होइन। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ दाइसँग होइन, यिनीहरूको भलो चाहिँ हुँदैन। यसरी दिदीबहिनीहरूको आमाहरूको आँसु बगाइराखेका छन् यिनीहरूले होइन, यिनीहरूलाई भलो हुँदैन, त्यही भन्छु म। र दाइले न्याय पाउनुहुन्छ छिट्टै, दाइ निस्केर होइन, जसरी पहिला हामीहरूसँग रमाउनु भएको थियो त्यसरी नै छिट्टै निस्केर रमाउनुहुन्छ, हामीसँगै हाम्रो साथमा बस्नुहुन्छ भन्ने आशा पनि लिएको छु। एकदम
दिदीबहिनीको आँसु जसरी यहाँ खसिरहेको छ दिदी, कारागारबाट पनि दाईको मन उत्तिकै रोएको हो कि बुझ्न सकिन्छ हामी?
अब कति गाह्रो भएको होला नि त होइन, चाडबाडको बेलामा बिना गल्ती हिरासतमा बस्नु परेको छ होइन, त्यो पीडा छुट्टै हुन्छ क्या। अब हामीलाई त यति गाह्रो छ होइन, भित्र बसेर कति गाह्रो भइराखेको होला नि त दाइलाई। ठिक छ, हामी कन्ट्रोल गरिराखेका छौँ होइन, हामी धैर्य गरिराखेका छौँ, हामी अझै स्ट्रङ बन्ने प्रयास गरिराखेका छौँ। तर चाडबाड आउँदै गर्दाखेरि मनले चित्त बुझाउन गाह्रो हुँदो रहेछ क्या। तिज आउँदैछ, तिहार आउँदैछ होइन,
अझै झन् ठुलो चाड त तिहार आउँदैछ होइन?
भाइटिका।
हो,
त्यतिखेरसम्म निस्किनुहुन्छ भन्ने आशा छ।
केही संवाद भएको छ दिदी?
अहिले चाहिँ छैन, अब भदौतिर जाने प्रयास गर्दैछु।
त्यही त, भेटघाटलाई पनि अलिकति टाइट गरिएको छ, स्ट्रिक्ट गरिएको छ भनिएको छ।
एकदमै एकदमै हो, एकदम स्ट्रिक्ट गरिएको छ। किन भन्दाखेरि अब यिनीहरूलाई थाहा छ नि त, रवि दाई स्ट्रङ बनिराख्नु भएको छ, नागरिकहरू रवि दाईको पक्षमा उभिएका छन्, न्यायको पक्षमा उभिएका छन् भन्ने कुरा यिनीहरूलाई आभास भइसकेको छ। त्यही भएर पनि यिनीहरूले एकदम स्ट्रिक्ट गरिराखेको छ क्या भेट्न जानलाई पनि।
अब आज चाडबाडको दिन के छ, केही आशीर्वाद दिनुहुन्छ दाइलाई?
दाइलाई अब स्ट्रङ हुनुहुन्छ, अझै बढी स्ट्रङ हुनुहोला। हामी दिदीबहिनीहरू तपाईँको साथमा छौँ होइन। तपाईँहरूलाई कुनै पनि कुराबाट पनि हामी बचाएर राख्नेछौँ होइन। हाम्रो आशीर्वाद छ, हाम्रो माया छ, हाम्रो मायाले पनि रवि दाई चाँडै निस्किनुहुन्छ, यही नै भन्न चाहन्छु।
जस्तो कि स्वस्तिकाजी, तपाईँले सूत्रधार बाँधिरहँदा, रक्षाको यो राखी बाँधिरहँदा भावना के महसुस गर्नुभयो तपाईँले?
होइन, यस्तो हुँदो रहेछ कि अब यहीँ सँगै हामीसँगै भएको भए हामीले यसरी यस्तो अवस्थामा हामीले राखी बाँध्नु पर्दैन थियो होला होइन। रवि दाई अब कहाँ हुनुहुन्छ? रवि दाईको हात खाली छ। हामीलाई स्टन्ट गर्यो, स्टन्ट गर्यो भनेर भन्छन् होइन।
स्टन्ट गर्यो भन्छ
स्टन्ट होइन यो, हाम्रो दिदीबहिनीहरूको माया हो। यिनीहरूले लगेर बिना कसुर रवि दाईलाई राखेको छ होइन। यिनीहरूलाई एउटा चुनौती पनि हो होइन। यिनीहरूलाई हामीले श्राप दिएको पनि भन्छु क्या म चाहिँ होइन।
दिदी बहिनी।
दिदीबहिनीहरूको यिनीहरूलाई आँसु लागोस् के, हामी जस्तो तमाम दिदीबहिनीहरूको मन रोएको छ चाडबाडको बेलामा होइन। हामीले स्टन्ट, हामीले यिनीहरूले भनेको शब्दको स्टन्ट हामीले प्रयोग गर्नु पर्दैन थियो क्या। हामीले यो तरिकाले रवि दाईको हातमा राखी बाँध्नु पर्दैन थियो क्या। यिनीहरूले किन लगेर राख्यो? बिना कसुर लगेर राखेको छ नि त रवि दाईलाई होइन।
अब पोहोर पनि बडो विडम्बना, तपाईँले भाइटिका चाहिँ नि भर्चुअल्ली नै मनाउनु भएको थियो, त्यतिखेर पनि उहाँ थुनामा पर्नु भएको थियो र अहिले पनि अब फेरि यो वर्ष भाइटिका नजिक नजिकै छौँ हामी। यो झन्डै यत्रो वर्ष भनौँ न यतिका दिन भइरहेछ, पोहोर पनि तपाईँहरूले सँगै मनाउन पाउनु भएन, यो वर्ष पनि त्यस्तै त्यस्तै सम्भावना बनिरहेको छ। के भन्न चाहनुहुन्छ सरकारलाई?
हाम्रो रवि दाई साँच्चै दोषी हो भने सजाय सुनाइयोस् होइन, निर्दोष हो भने चाँडै निकालियोस्। यत्तिकै अन्धधुन्द तरिकाले रवि दाईलाई जेलमा राखेको हामी सहन सक्दैनौँ, हामी देख्न सक्दैनौँ होइन। त्यही भन्न चाहन्छु, चाँडै निकालियोस्।
उहाँसँग दिदी यतापट्टि आइदिनुहोस्,
यता हामी अर्को दिदी बहिनीसँग पनि संवाद गरौँ। तपाईँ चाहिँ बहिनी होइन दाइको?
लामिछाने।
लामिछाने।
दिदी यतापट्टि आइदिनुहोस् न, उहाँ यतापट्टि आइदिनुहोस्।
ठिकै छ यहाँ पनि।
उहाँ चाहिँ दिदी पढ्नुभयो कि बहिनी पढ्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने म रवि दाईको बहिनी नै हो, मेरो घर गोर्खा हो।
बहिनी पढ्नुभयो है।
म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गोर्खामा स्थापित नै गरेको व्यक्ति हो। म चाहिँ यो रवि दाईको विचार, रवि दाई एउटा व्यक्ति होइन, उहाँ एउटा विचार हो। विचारलाई थुन्यो भने प्रतिशोध हुन्छ भन्ने कुरा बुझ्नु धेरै जरुरी छ होइन। हामीलाई यो रुवाइराख्दाखेरि देशभरिका आमा यो आम जनताहरू अथवा भनौँ न दिदीबहिनीहरू रवि दाईको यो हेरेर रोइराख्दाखेरि त्यो कस्तो भावले चाहिँ प्रतिशोध साधेर त्यहाँ थुनिराखेको हो, यो चाहिँ बुझ्न जरुरी छ। र अर्को मुख्य कुरा के छ भने विचार थुन्दाखेरि प्रतिशोध हुन्छ है। बेलुनमा हावा बढी हावा हाल्यो भने पनि फुट्छ, त्यो बेलुन विस्फोट भएर यत्रतत्र फैलिन्छ।
भर्यो भने फुट्छ।
यो विचार यही हो, यो विचार विश्वभरि छरिन्छ र देशले एउटा मुहार फेर्ने निश्चित समय आएको छ है। सधैँ युद्ध गरेर मनलाइदी तन्त्र चलाएर चाहिँ देश बन्दैन। अब चाहिँ ठिक लाइनमा आउने एउटा बाटो हो। रवि दाईलाई विशेष त दुःख भएको छ, हामीले बुझेका छौँ। हामी नै भाव विलय भएको छौँ यहाँ बसेर भने उहाँ झन् दुःख छ, थाहा छ। तर पनि उहाँको विचारलाई हामी अँगाल्नेछौँ, त्यसलाई हामी विस्तृत रूपमा लैजानेछौँ र एउटा ठेस नीति ल्याउनेछ। देशले एउटा ठेस नीति ल्याएर चाहिँ समृद्ध बनाउनेछ। यो वैदेशिक मान्छेहरू होइन यस्तो गरिराख्दाखेरि कम्ता पीडा हुन्छ त हो। यसलाई नियन्त्रण गर्न रवि दाईको खाँचो छ, छिटोभन्दा छिटो निकालिदियोस्
यसको नेतृत्व
जस्तै कि
भन्न चाहन्छु।
दिदी बहिनीले गर्नुहुन्छ।
हो, हामी दिदीबहिनी त्यसको नेतृत्व गर्न तयार छौँ।
अब केन्द्रीय कार्यालय सँगसँगै रूपन्देही र चितवन रविजीको आफ्नै क्षेत्रमा पनि भव्य सत्ताका सहित यसरी नै रक्षाबन्धन भइरहेको छ।
हजुर।
त्यहाँको व्यवस्थापन।